नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। नयाँ नक्सामा नेपालको सीमा नमिचिएको भारतको दाबीपछि नेपालमा प्रदर्शन तीव्र। कालापानी नेपालकै भएको र एक इन्च पनि सीमा मिच्न नदिने परराष्ट्र मन्त्रीको जिकिर। आलमले इट्टाभट्टामा हालेका भनिएका ओसी अख्तर वैदेशिक रोजगारीमा गएको भन्दै पत्नीको निवेदन। पूर्व अर्थ सहायक मन्त्री रूपज्योतिलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको आदेश। न्युयोर्कको एक अदालतद्वारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई $20 लाख जरिवाना तिर्न आदेश। र 14 वर्षपछि प्रथम श्रेणी क्रिकेटमा नेपालको पुनरागमन बिर्सन लायक। एमसीसीसँग 208 रनले पराजित। बिहिबार भारतले नक्सामा भारतको सार्वभौम भूभाग समेटिएको र नेपालको सीमा परिवर्तन नगरिएको जिकिर गरेपछि नेपालमा त्यसको चौतर्फी विरोध भइरहेको छ।
कहिले पनि हामीले दार्जिलिङ हाम्रो हो भनेर हामीले भनेका छैनौँ, सिक्किम हाम्रो हो भनेर हामीले भनेका छैनौँ। ग्रेटर नेपालको नक्सा यहाँ हाम्रो अगाडि छ, तर भारतले यो व्यवहार जारी राखे हामीले भन्नेछौँ कि दार्जिलिङ पनि हाम्रो हो, टिस्टा र त्यसपछि हामी त्यसका लागि लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस्। र म नेपाल सरकारलाई पनि भन्छु, चाँडोभन्दा चाँडो कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट यो समस्याको समाधान गरियोस्।
कालापानी सहितको नेपाली भूभाग भारतले आफ्नो नक्सामा राखेको विरोधमा नेपालमा विभिन्न विद्यार्थी संघले चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। नेवी संघको काठमाडौँ जिल्ला समितिले मसाल जुलुस सहित प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहनको कार्यक्रम घोषणा गरेको छ। चरणबद्ध आन्दोलनका क्रममा शनिबार सिट्टी जुलुस, आइतबार मसाल जुलुस र सोमबार प्रधानमन्त्री ओली सहित सरकारमा रहेकाहरूको पुतला दहन गरिने नेवी संघ काठमाडौँ जिल्ला समितिका अध्यक्ष मनोज वैद्यले बताएका छन्। सत्तारूढ दल नेकपाको विद्यार्थी संगठन अनेरा सोबियुको अगुवाईमा पनि लैनचौरस्थित भारतीय दूतावास अगाडि कालोपट्टि बाँधेर विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकारीले गो ब्याक इन्डिया, सीमा मिच्न पाइँदैन, भारतीय विस्तारवाद मुर्दाबाद लगायतका नारा लगाएका थिए। विरोध प्रदर्शनलाई लक्षित गर्दै सरकारले दूतावास अगाडि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। भारतले नेपाली भूमि कालापानी आफ्नो नक्सामा पारेको विरोधमा नेपालगञ्जमा पनि प्रदर्शन गरिएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले कालापानी नेपालकै भएको बताएका छन्। शुक्रबार बैतडीको पञ्चेश्वर गाउँपालिकामा आयोजित राष्ट्र निर्माण महोत्सवमा उनले मुलुकको एक इन्च पनि सीमा मिच्न नदिइने बताएका हुन्। भारतीय नक्सामा नेपालको भूमि राखिएको भन्ने जानकारी आफूले सञ्चार माध्यमबाटै थाहा पाएको उल्लेख गर्दै उनले यदि भारतको नक्सामा नेपाली भूमि राखिएको हो भने त्यसलाई कूटनीतिक पहलबाट सुल्झाइने बताएका छन्। उनले भारतका विदेश मन्त्री एस जयशङ्करसँग प्रत्यक्ष भेटघाट गरिसकेको र कूटनीतिक पहल भएको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले लिपुलेक र कालापानीमा रहेको सीमाका विषयमा सरकार अल्मलिन्छ कि भन्ने नसोच्न आग्रह गरेका छन्। शुक्रबार स्याङ्जाको आलमदेवी मन्दिर अङ्कित हुलाक टिकटको अनावरण गर्दै प्रवक्ता बास्कोटाले सीमाका विषयमा सरकारको तर्फबाट स्पष्ट दृष्टिकोण आइसकेको बताएका हुन्। विवादलाई कूटनीतिक र राजनीतिक माध्यमबाट छलफल मार्फत टुङ्गोमा पुर्याउने उनले बताएका छन्। उनले सरकारसँग राष्ट्रप्रेमको अडान भएको र 5 वर्षसम्म मुलुकले काँचुली फेरेर छाड्ने बताएका छन्।
नेपाली कांग्रेसका सांसद मोहम्मद आफ्ताब आलमले 12 वर्षअघि बम विस्फोट गराएर मारेका भनिएका ओसी अख्तर नमारिएको बरु वैदेशिक रोजगारमा गएर नफर्केको भन्दै उनकी पत्नी अमना खातुन निवेदन दिन अदालत पुगेकी छन्। ओसी अख्तर र त्रिलोक सिंह बम विस्फोटमा घाइते भएपछि जिउँदै इँटाभट्टामा हालेको अनुसन्धानबाट देखिएको भन्दै सरकारी वकिल कार्यालयले आलम विरुद्ध गत साता मुद्दा दायर गरेको थियो। तर अख्तरकी पत्नी अमन खातुनले ओसीको मृत्यु नभई उनी विदेश गएको जिकिर गरेकी छन्। उनले जिल्ला अदालत रौतहटमा पुगेर पति वैदेशिक रोजगारीमा गएर नफर्केको भन्दै निवेदन दिएकी हुन्। यता आलमको थुन्चेक बहस आज पनि सकिएको छैन। आज सरकारी वकिलको बहस सकिएपछि जाहेरवालाहरूका वकिलले सुरु गरेका थिए। आइतबार आलमका वकिलहरूले बहस गर्नेछन्। ठगी आरोपमा पक्राउ परेका चर्चित व्यवसायी तथा पूर्व अर्थ सहायक मन्त्री रूपज्योतिलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले अदालतबाट 3 दिनको म्याद पाएको हो। रूपज्योतिलाई परिसरको टोलीले बिहिबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। रूपज्योति विरुद्ध हाउसिङ व्यवसाय मार्फत ठगी गरेको आरोप छ। सरकारले सामाजिक सुरक्षा कोषमा योगदान गरेकालाई 1 करोडसम्मको लोन प्रवाह गर्ने तयारी गरेको छ। शुक्रबार सिंहदरबारमा सामूहिक छलफलमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले विभिन्न निकायले दिएको सुझावको आधारमा सरकारले उक्त कोष मार्फत लोन प्रवाह गर्ने सोचलाई अघि बढाएको स्पष्ट पारेका हुन्।
धेरैले सामाजिक सुरक्षाको कस्तो सिद्धान्त हो, कस्तो दर्शनमा आधारित छ भन्ने कुरा भन्दा पनि यो लोन चाहियो त्यसपछि मात्रै आउँछौँ भनेर एकदमै दबाब दिया हुनाले ऋण प्रवाह गर्ने कार्यविधि पनि हामीले तयार गरेका छौँ। उहाँहरूले कोषको तर्फबाट घर जग्गा लोनको लागि बढीमा 1 करोडसम्म, शैक्षिक लोनको लागि बढीमा 35 लाखसम्म लगायतको यस्तै अरू केही प्रावधानसहित लगानी सम्बन्धी कार्यविधि उहाँहरूले प्रस्तावित गर्नुभएको छ। त्यसमा हामीले मन्त्रालयले अलि छलफल गरेर जस्ताको तस्तै वा त्यसलाई संशोधन गरेर हामीले पारित गर्छौँ र लोन सम्बन्धी चिन्ता चासोलाई सम्बोधन गर्छौँ। यद्यपि यो फेरि पनि सामाजिक सुरक्षाको सिद्धान्तसँग मेल खाने कुरा हो। मैले यति भने उही संविधान बनाउँदा संविधानवादमा संविधान उभिया छैन, तर पनि संविधान ल्याउनु पर्यो भने जस्तै यो पनि कता कता मिल्दैन, तर अहिलेको आवाजलाई सम्बोधन गर्ने गरी हामीले केही यो हिसाबले हामीले यसलाई पनि सम्बोधन गर्छौँ। 50 वर्ष पुगेकाहरूले के गर्ने भन्ने कुरा छ, अघि भन्नुभएको छ, यसमा आउनु अनिवार्य छ। तर पेन्सनमा वृद्ध अवस्था सुरक्षा योजनामा सामेल हुने अधिकार पनि रहन्छ, नहुन चाहेमा नहुने अधिकार पनि रहन्छ।
मन्त्री विष्टले सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी हुन नसकेको स्वीकार गर्दै त्यसको प्रचारात्मक अभियानलाई तीव्रता दिन बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले दृष्टिदोषको समस्यालाई न्यूनीकरण गरी सरकारले गुणस्तरीय जीवनलाई माथि उठाउन सक्दो सहयोग गर्ने बताएका छन्। नेपाल नेत्रज्योति संघ केन्द्रीय सभाको 26औं अधिवेशनमा उनले दृष्टिविहीनको लागि अस्पतालले अतुलनीय काम गरेको भन्दै नेपाल आँखा उपचारमा विश्वकै अग्रणी रहेकोमा खुसी व्यक्त गरेका हुन्। यस्तै नेपाल एकाडेमी अफ मेडिकल साइन्सका उपकुलपति प्रोफेसर डाक्टर डीएन शाहले नेपालमा अन्धोपन निवारणका लागि सबैले मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ स्थित कालिका स्थानमा शुक्रबारबाट सुरु भएको नेपाल नेत्र ज्योति संघको अधिवेशन शनिबारसम्म चल्नेछ भने संघको नयाँ नेतृत्व चयन समेत हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2016 को चुनावी अभियानका दौरान आफ्नो च्यारिटीबाट रकम दुरुपयोग गरेको भन्दै न्युयोर्कका एक न्यायाधीशले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई $2 मिलियन रकम तिर्न आदेश दिएकी छन्। ट्रम्पको व्यक्तिगत चासोमा चेकबुक मात्रको काम गरेको आरोप लागेपछि डोनाल्ड जे ट्रम्प फाउन्डेसन सन् 2018मा बन्द भएको थियो। न्यायाधीश स्यालिनान स्कारपुलालले ट्रम्प र उनका 3 सन्तानले सञ्चालन गरेको च्यारिटी राजनीतिमा संलग्न हुन नपाउने निर्देशन दिएका छन्। उनले उक्त रकम ट्रम्पसँग सम्बन्धित नरहेका 8 च्यारिटीमा जानुपर्ने बताएकी छन्। यता ट्रम्पका वकिलहरूले भने उक्त मुद्दा राजनैतिक प्रतिशोधका साथ आएको भन्दै डेमोक्रेटिक पार्टीमाथि आरोप लगाएका थिए।
अब खेल समाचार। इङ्ल्यान्डको मेरीलिबोन क्रिकेट क्लब एमसीसी सँगको प्रथम श्रेणी क्रिकेटमा नेपाल 208 रनले पराजित भएको छ। शुक्रबार सम्पन्न 3 दिवसीय खेलमा नेपालले कमजोर ब्याटिङ गर्यो। खेलको तेस्रो दिन 393 रनको लक्ष्य पछ्याएको नेपाल 184 रनमा सीमित भयो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 51 रन बनाए। राजु रिजालले 31, सन्दीप लामिछानेले 25, आरिफ शेखले 19 र करण केसीले 18 रन बनाए। शरद विश्वाकरले 14 रन र कप्तान ज्ञानेन्द्र मल्लले 6 रन बनाएर आउट भए। दिपेन्द्र सिंगेरी, पवन सराफ र विनोद भण्डारीले खाता खोल्न सकेनन्। पहिलो पालीमा 211 रनले अगाडि रहेको एमसीसीले दोस्रो पाली 181 रन जोडेर समाप्तिको घोषणा गरेको थियो। नेपाल पहिलो पालीमा 153 रनमा समेटिएको थियो। नेपालले 14 वर्षपछि पहिलो पटक प्रथम श्रेणी क्रिकेट खेलेको हो। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।